हेलो सबैलाई सेवा हैन, सबैलाई स्वागत छ मेरो च्यानलमा। अनि मैले चाहिँ हाई भोल्टेज इन्जिनियरिङको अब चाहिँ न्युमेरिकल पार्ट है, मैले अलमोस्ट थ्योरी पार्ट चाहिँ सकिसकेँ हैन। बाँकी अब न्युमेरिकल पार्टहरू छ। न्युमेरिकल पार्ट चाहिँ म डिटेलमा सिकाउन गइरहेको छु र न्युमेरिकल पार्ट चाहिँ सजिलो सजिलो इम्पोर्टेन्ट हैन, अनि त्यस पछाडि सजिलोदेखि हार्डसम्मको न्युमेरिकलहरू चाहिँ हामी डिटेलमा गर्छौँ। यो चाहिँ न्युमेरिकल पार्टको लागि है त। न्युमेरिकल कस्तो कस्तो प्याटर्नको सोध्छ यो नयाँ सिलेबस अनुसार, त्यो मैले हाई भोल्टेजको लागि चाहिँ जुन न्युमेरिकल पार्टहरू पनि लिएर आइसकेको छु है त। र अब हेरौँ है त, जस्तै यो न्युमेरिकल एउटा यो खाले सोध्छ। यो खाले न्युमेरिकलमा जस्तै कि अब हामीलाई थाहा हुनुपर्ने कुरा भनेको जस्तै फ्रन्ट टाइम र टेल टाइमवाला न्युमेरिकल आउँछ। जस्तै अब यो फ्रन्ट टाइम र टेल टाइमको पनि अब गिभन पार्टहरू दिएकै हुन्छ हैन। जस्तै अब स्टेजहरू भयो, क्यापासिटेन्स दिन्छ हैन, अनि जस्तै अब त्यो भोल्टेज अब रेटिङहरू दिन्छ, अनि त्यसपछि त्यो अब जस्तै सेप, जस्तै बिआइएलको सेपहरू पनि दिन्छ, कतिदेखि कति हो यो दिन्छ के। यो भनेको पछाडि 1.2 भने पछाडि जस्तै अब यो त वेभ फर्मको सेप हो नि त, त्यो गर्दाखेरि 1.2 भनेको फ्रन्टको भइदियो, अनि टेलको भनेको यो 50 भइदियो। फ्रन्ट र टेलको टाइम दियो यो हैन, जस्तै माइक्रो सेकेन्डमा। अब चाहिँ नम्बर अफ स्टेज 10 दियो, अनि क्यापासिटेन्स नि दियो हैन, लोड क्यापासिटेन्स यति दियो, फ्रन्ट र टेल टाइम दियो भने अब सिरिजको फर्मुला, सिरिजको लागि एउटा फर्मुला छ, अनि अर्को लागि के अरे प्याराललको लागि चाहिँ एउटा फर्मुला छ। सिरिजको लागि अब भने पछाडि अब टी is equal to चाहिँ 3 into R1 C1 C2 by C1 plus C2 हुन्छ है। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो time T is equal to अब T1 सिरिजको लागि टेल टाइम 1.2 लिन्छ, 1.2 यति सेकेन्ड हुन्छ 10को power -6। T1 is equal to 3 into, यो चाहिँ एउटा फर्मुला हो सिरिजको लागि, यो कन्सटेन्ट फर्मुला हो निकाल्नेको लागि टेल र फ्रन्टवाला न्युमेरिकलको लागि, यो चाहिँ थाहा हुनुपर्छ। T1 is equal to 3 R1 अनि त्यसरी C1 C2 गरेर चाहिँ आर वानको भ्यालु हामीले निकाल्नुपर्ने हुन्छ। T1 यो भइदियो, C1 र C2 यहाँ छँदैछ, त्यसबाट निकाल्ने। यो चाहिँ हाम्रो R1 निस्किन्छ सिरिजको। प्यारालालको पनि सजिलो छ। अब यहाँबाट R1 निकालिहाल्यो, यो R1 यति ओम दियो, रेसिस्टेन्स निकाल्यो। अब प्यारालालको 2 नम्बरमा प्यारालालको लागि चाहिँ के हुन्छ त, T2 भनेको चाहिँ टेल टाइम हो, र प्यारालालको लागि टेल टाइम T2 चाहिन्छ, त्यो 50 माइक्रो सेकेन्ड गर्दाखेरि यति कन्भर्ट गरिदियो। T2 is equal to यो पनि कन्सटेन्ट फर्मुला, अघिको 1 नम्बरको यो कन्सटेन्ट फर्मुला थियो भने यो 2 नम्बरमा भन्ने पछाडि आइआईमा T2 is equal to 0.7 R1 plus R2 into C1 plus C2 गरेर चाहिँ यो चाहिँ हाम्रो प्याराललको लागि फर्मुला। सिरिजको लागि भने पछाडि 7 R1 अथवा कति थियो 3 R1 अनि 3 R1 C1 plus C1 into C2 by C1 plus C2 थियो भने अब जस्तै T2 निकाल्ने फर्मुला भनेको प्याराललको लागि भनेको चाहिँ T2 is equal to 0.7 R1 plus R2 into C1 plus C2। पहिला सिरिजको निकाल्ने अनि मात्र प्याराललको निकालिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो सिरिज R1 निकालिसकेपछि यहाँ सब्सटिट्युट गरेर चाहिँ R2 निकाल्न सकिन्छ प्याराललमा। यो फर्मुला गर्दा R2 भने चाहिँ 1904 ओम। यो न्युमेरिकल सोधिराखेको छ। अब अनि अर्को यो न्युमेरिकल पनि छ टेस्ला कोइलवाला, L1 अनि L2 अनि त्यसरी के दिइन्छ रेस्पेक्टिभली भनेर, अनि फाइन्ड गर्नुपर्ने चाहिँ पिक आउटपुट भोल्टेज छ यसमा भने चाहिँ। अब अनि चाहिँ क्यापासिटेन्स भने चाहिँ प्राइमरी साइडको भने चाहिँ 3 माइक्रो फाराडे, अनि क्यापासिटेन्स सेकेन्डरी साइडमा भने चाहिँ 1 nano farad. Neglect the winding resistance गरेर L1 यति दियो, C1 यति भइदियो 3 माइक्रो फाराडे, L2 भने पछाडि 50 माइक्रो मिली हेनरी, अनि के भने पछाडि 0.7, अनि त्यसरी C2 गरेर चाहिँ यो सबै गिभन पार्टहरू दियो। म्युचुअल इन्डक्टेन्स निकाल्ने formula M is equal to K into L1 root over L1 L2 गरेर चाहिँ यो गर्दाखेरि ट्याक्कै यस्तो निकाल्ने। अब W1, अब जस्तै यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ W1 निकाल्नुको लागि चाहिँ के निकालिन्छ त भन्दाखेरि W1 is equal to चाहिँ 1 by root over L1 into C1 गरेर चाहिँ।
यो फर्मुलाबाट ठ्याक्क W1 निस्किन्छ यस्तरी। अनि यो W2 पनि यस्तरी निकाल्ने। अनि पछाडि डेल्टा निकाल्ने। डेल्टा निकाल्दाखेरि चाहिँ डेन्सिटी, करेन्ट डेन्सिटी यति आउने रहेछ, यस्तरी निकालिन्छ। अनि त्यसरी R1 र R2हरू पनि निकाल्नुपर्छ। यति नै हो यसको। यो वाला न्युमेरिकल नै सोधिरहेको हुन्छ है, यो इम्पल्स करेन्ट जेनेरेसनवाला। यो चाहिँ सिलेबसमा चाहिँ अब छैन होइन, इम्पल्स करेन्टहरू चाहिँ अब इम्पल्स भोल्टेजहरू अलिअलि छ, तर यो न्युमेरिकल नै सोधिरहेको हुन्छ। यो गिभन पार्टहरू दिएकै छ यहाँनिर। अब यो सर्किट इन्डक्टेन्स, डाइनामिक रेसिस्टेन्स, अनि त्यसरी चार्जिङ भोल्टेजहरू निकाल्नु लाग्यो। अब फ्रन्ट र टेलको टाइम त दियो, T1 र T2 दियो। अनि त्यसरी चार्जिङ भोल्टेज भनेको छ 20 किलोभोल्ट, अनि टोटल क्यापेसिटेन्स 6 माइक्रोफाराडे, आउटपुट यति सबै गरेर चाहिँ हामीले T1 निकाल्ने फर्मुला यो भइदियो। अनि अल्फा भन्ने पछाडि कन्सटेन्ट। अनि त्यस पछाडि योबाट गरेर T2 निकाल्ने यो फर्मुला चाहिँ यो डिराइभबाटै छ, यति चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि यसरी यो चाहिँ अर्को हामीले जस्तै सुरुमा भने चाहिँ डब्लुको भ्यालु निकाल्ने, अनि त्यसलाई नै सब्सटिट्युट गरेर चाहिँ हामीले अल्फा निकाल्छौँ। अल्फा निकालिसके पछाडि इन्डक्टेन्स निकाल्छौँ, एलको भ्यालु निकाल्नु पऱ्यो त्यसको हेल्पले, यो फर्मुलाबाट एल निकाल्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ एल चाहिँ हामीले फाइनल्ली यस्तरी चाहिँ निकाल्यो, एलको भ्यालु चाहिँ यसरी निकाल्नु सकिन्छ। अनि त्यसबाट फेरि अब हामीले डिटर्मिनेसन अफ the resistance, यसबाट फेरि रेसिस्टेन्स निकाल्नु पर्ने हुन्छ। यसरी यो आरको भ्यालु रेसिस्टेन्स निकाल्यो र यो रेसिस्टेन्स निकालिसके पछाडि फेरि अब हामीले म्याक्सिमम् करेन्ट निकाल्नुको लागि चाहिँ IM is equal to VN by W eco power theta T1 छ। योबाट गर्दाखेरि चाहिँ भोल्टेज यति 11.56 निकाल्न सकिन्छ। यो अर्को प्रोसेस नै छ, अर्को क्वेसनमा फेरि म भन्छु। यहाँ चाहिँ अनि यो एब्सोल्युट इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरको हो। यो न्युमेरिकल चाहिँ एउटा थ्योरी कि त न्युमेरिकल कन्फर्म सोधिरहेको हुन्छ। जस्तै एरिया अफ the plate भनेको छ पाइ, जस्तै यसमा दिएको छ, अब यहाँ गिभन दिएको छ 8 सेन्टिमिटर। अब त्यो जस्तै हाम्रो डिस्टेन्स दिएको छ, 8 डिस्टेन्स डी दियो होइन, circular distance between the plane producing। अब त्यसमा भने चाहिँ यसको फर्मुला भनेको चाहिँ 1/2 epsilon V square by S square हुन्छ। Epsilon A V square by S square अगाडि डिराइभ गर्दा यो फर्मुला। एरिया भनेको पाइ डी स्क्वायर बाई 4 हुन्छ। डी भने पछाडि डायमिटर है, डी भनेको डायमिटर, स्पेस भनेको चाहिँ त्यसको स्पेस यस भनेको चाहिँ 4 एमएम, एमएममा छ सबैमा, सिएम र एमएम छुट्याउनु पर्ने हुन्छ, एउटैमा लानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यसमा भनेको चाहिँ एरिया भनेको चाहिँ पाइ डी स्क्वायर बाई 4 हुन्छ। डी भनेको यहाँ कसरी डी स्क्वायर भन्नु बित्तिकै यो त सिएममा छ, सिएमको होल स्क्वायर गराउँदाखेरि चाहिँ सिएमलाई मिटरमा लाँदाखेरि चाहिँ सिएम 8लाई 8 इन्टु 10को पावर -2 गर्दाखेरि मिटरमा गइदियो, सिएमबाट मिटरमा। अनि त्यहाँदेखि यसकै होल स्क्वायर गराउँदाखेरि त यहाँ के हुन्छ त भन्दाखेरि जस्तै यसको भने चाहिँ 8 into 16 into 8, 16 into 10को power, यहाँ पाइ डी स्क्वायर बाई 4 छ नि त, फोरले टू काट्छ टु टाइम्स, अनि टूको स्क्वायर गराउँदाखेरि चाहिँ हाम्रो योबाट गराउँदाखेरि चाहिँ यति आउने भइदियो। यो टर्मबाट यो टर्ममा राख्ने, अनि स्पेसिङ भने चाहिँ 4 इन्टु 10को पावर -3, अनि त्यसरी 1/2 epsilon V square by S square गरेर चाहिँ योबाट गरेर चाहिँ यो फर्मुलामा चाहिँ फोर्स खासमा भने चाहिँ यसको फर्मुला भनेको चाहिँ एफ is equal to, यो भनेको चाहिँ F is equal to 1/2 epsilon A V square by S square हो नि त। अब यसबाट भी निकाल्नु पऱ्यो हामीले, फोर्स पनि दिएछ, मास र ग्राभिटी दिएछ। मास भनेको चाहिँ यति, मास भनेको हामीले कति दिएछ, 0.2 दिएको छ, यति दिएको छ मास। अनि जी भनेको चाहिँ ग्राभिटी भइदियो। अनि त्यहाँ एमजी गरेर 9.8 गरेर चाहिँ हामीले चाहिँ योबाट निकालेर भी निकाल्यो, यति निस्किन्छ भी।
त्यो अगाडिको वाला न्युमेरिकल चाहिँ यहाँ मैले डाइरेक्ट तरिकाले पनि गरिदिएको छु क्या। जस्तै अल्फा भनेको चाहिँ आर बाई 2L गरेर चाहिँ यो क्वेसन छ नि, त्यो ठ्याक्कै अगाडिकै क्वेसन हो। यसलाई चाहिँ हामीले गिभन पार्टहरू, यसको टेबल पनि हुन्छ, त्यो टेबलबाट हेरेर चाहिँ यसरी ठ्याक्क निकालिदिएको छु। सेम हो, एन्सर एउटै आउँछ। रोगोस्कीवाला पनि यो पनि छ है, यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ यो क्वेसन नि, त्यही भएर मैले ट्याक्क यहाँ राखिदिएको छु है त। यसलाई पनि ट्याक्क अब सिलेबसमा त छैन, कहिलेकाहीँ सोधिदिनु सक्छ। यो तरिकाले चाहिँ हामीले क्यापासिटेन्स पत्ता लगाउने हो क्या, सीको भ्यालु चाहिँ निकाल्न सकिन्छ यसरी। यो पनि छ, यो पनि रोगोस्कीकै हो। यो यसरी यसलाई म्युचुअल इन्डक्टेन्स गिभन पार्टहरू सबै दिएकै छ, त्यो अनुसार हामीले लास्टमा गएर यसमा पनि डब्लु निकाल्ने, डब्लु निकालिसके पछाडि यताबाट टाइम निस्किन्छ, फ्रिक्वेन्सी निकाल्ने, टाइम निस्किन्छ, फ्रिक्वेन्सी निकाल्ने, अनि त्यसको रेट अफ चेन्ज निकाल्ने, time with respect current with respect to time DI by dt पनि यस्तरी ट्याक्क निकाल्न सकिन्छ। यो नि न्युमेरिकल हो, यो न्युमेरिकल नि ठ्याक्क गिभन पार्टहरू सबै दिएकै छ। यो पनि, यो चाहिँ कसरी आउँछ त भन्दाखेरि यो चाहिँ डिराइभ गर्दै थाहा, यो अगाडि थ्योरी पार्टहरूबाट पनि छ है, त्योबाट पनि हेर्न सकिन्छ। जस्तै क्यापासिटेन्स भ्यालु निकाल्नु पर्ने छ, यहाँ पनि दियो। अब जस्तै हाम्रो पावर लसहरू पनि यसबाट निकालेछ, अब ट्रायङ्गल होइन, पावर लसदेखि लिएर रेसिस्टेन्स अनि यो पावर लस लास्टमा पनि निकालेछ, यति हुँदो रहेछ। यो चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल छ, यो चाहिँ इक्जाममा आउँछ है। यो खाले न्युमेरिकल चाहिँ ट्याक्क के हुन्छ भने surge of 120 kV travelling भनेको छ, अनि यसमा अब इम्पिडेन्सहरू दिएको छ है, जङ्सनहरू, अनि त्यसको चाहिँ सर्ज भोल्टेज र सर्ज करेन्ट पत्ता लगाउनु पऱ्यो। Transmitted into the each line, प्रत्येक लाइनमा चाहिँ कति हुन्छ त सर्ज भोल्टेज र करेन्ट चाहिँ भनेको क्या। त्यो गर्दा गिभन पार्ट अब ई दियो होइन, अनि त्यसरी Z1 Z2 Z3 तिनवटा दियो। यसबाट सुरुमा भनेको चाहिँ सर्ज भोल्टेज निकाल्ने, सर्ज भोल्टेज निकाल्ने फर्मुला यो थाहा हुनुपर्छ, 2E by Z1 by Z1 by Z1 plus 1 by Z2 plus 1 by Z3, यो गरेर ट्याक्क हामीले सर्ज भोल्टेज यो निकालिहाल्छौँ एट फर्स्ट। त्यस पछाडि त्यो सर्ज भोल्टेज निकालिसके पछाडि अब हामीले ट्रान्समिटेड करेन्ट इच लाइन निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नुको लागि भनेको चाहिँ अब Z2 निकाल्नु पऱ्यो नि त। Z2 निकाल्नुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जुन surge voltage into Z1 plus Z2 by Z2 गरेर चाहिँ जुन निकाल्ने हो त्यसैले डिभाइड गरिन्छ। यो Z2 निकाल्नुको लागि चाहिँ त्यो surge voltage into Z1 plus Z2 गर्ने अनि डिभाइड बाई त्यही Z2ले डिभाइड गर्दाखेरि यति आउँदो रहेछ। फेरि अब Z3 निकाल्नु पऱ्यो नि त, transmitted impedance, the current transmitted in each line Z3 निकाल्दाखेरि त्यही surge voltage E three E dash into के हुन्छ त भन्दाखेरि Z1 plus Z3 divide by के हुन्छ त भन्दाखेरि त्यो जुन निकाल्ने Z3 नैले डिभाइड गरिसकेपछि यति आउँछ। यो इन्सुलेसन कोअर्डिनेसनको न्युमेरिकल हो। इन्सुलेसन कोअर्डिनेसनको न्युमेरिकलमा चाहिँ अब त्यहाँनिर चाहिँ त्यो प्रोटेक्सनको कुराहरू आउँछ होइन। अब जस्तै कसरी चाहिँ प्रोटेक्ट गर्नु सकिन्छ, एलए रेटिङको रेसियो सबै, अब ट्रान्सफर्मर प्रोटेक्टिभ रेसियोहरू सबै दिएको हुन्छ नि त। त्योबाट चाहिँ हामीले यो न्युमेरिकल चाहिँ ट्याक्क गर्न सकिन्छ। यो न्युमेरिकलमा चाहिँ म कसरी सिकाउँछु भने जस्तै अब भोल्टेज दियो, अर्थिङ दियो होइन, एलए रेटिङ दियो, सबै गिभन पार्टहरू, अब ट्रान्सफर्मर प्रोटेक्टिभ रेसियोहरू पनि के के को छ त्यो दियो गिभन पार्ट, अनि डिआई बाई डिटी पनि दियो त्यसको भ्यालु नि, अनि जेडसी भने पछाडि इम्पिडेन्सको भ्यालु पनि दियो। अनि योबाट चाहिँ टेम्पोररी ओभर भोल्टेज निकाल्ने भनेको चाहिँ 750 into earthing coefficient यो इन्टु 3.0, सरी यो अर्थिङ कोफिसियन्ट 0.8 इन्टु मार्जिन भने चाहिँ मार्जिन भनेको चाहिँ अब जस्तै यहाँनिर एक दुईवटा कुरा अलिक गम्भीर छ। जस्तै अब यो 750 भने पछाडि 400 भन्दा माथि लियो भने चाहिँ भोल्टेजको दिएको छ, एक्स्ट्रा हाई भोल्टेज दिएछ भने चाहिँ हामीले टेम्पोररी भोल्टेज निकाल्नुको लागि 1.05ले मल्टिप्लाई गर्छौँ, अनि पावर फ्याक्टर अनि केभी त्यो।
यो भोल्टेजलाई गरेर चाहिँ टेम्पोररी भोल्टेज सुरुमा निकाल्छौँ। यदि त्योभन्दा सानो छ भने चाहिँ 1.56ले चाहिँ गर्नुपर्ने हुन्छ है त। त्यसको यो चाहिँ यदि 400 भन्दा माथि छ भने चाहिँ यो टेम्पोररी ओभर भोल्टेज सुरुमा अथवा मार्जिन, त्यसको मार्जिन भनेको चाहिँ 1.05 कन्सटेन्ट हुन्छ। यदि 400 भन्दा माथि छ भने 1.05 मार्जिन हुन्छ है जहिले पनि यो टेम्पोररी भोल्टेज। अब फ्याक्टर र त्यो केभीले त मल्टिप्लाई गर्नै पर्यो। अब basic lightning impulse insulation level LA rating पनि भनेको नि त होइन। बिआइएल अफ एलए भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै बिआइएल अफ एलए एलएको चाहिँ लाइटेनिङ एरेस्टरको चाहिँ बेसिक इन्सुलेसन लेभल पत्ता लगाउनुको लागि चाहिँ प्रोटेक्टिभ रेसियो, अनि त्यो अगाडि हामीले टेम्पोररी ओभर भोल्टेज भनेको एलए रेटिङ हो क्या, त्यो एलए रेटिङले मल्टिप्लाई गर्नु पर्यो प्रोटेक्टिभ रेसियोलाई, जति आउँछ त्यो नै बिआइएल अफ एलए हुन्छ। टेम्पोररी ओभर भोल्टेज र एलए रेटिङ एउटै हुँदो रहेछ। बिआइएल अफ एलए निकाल्नुको लागि चाहिँ एलए रेटिङलाई चाहिँ प्रोटेक्टिभ रेसियोले मल्टिप्लाई गरेपछि यति आयो। अब बिआइएल अफ ट्रान्सफर्मर, अब एलए रेटिङको बिआइएल एलएको बिआइएल त भयो, बिआइएल अब फेरि ट्रान्सफर्मरको पनि त बिआइएल हुन्छ नि त, बेसिक इन्सुलेसन लेभल, त्यसलाई चाहिँ अब ट्रान्सफर्मरको प्रोटेक्टिभ रेसियोले चाहिँ फेरि एलएको बिआइएललाई चाहिँ मल्टिप्लाई गरिसके पछाडि ट्रान्सफर्मर प्रोटेक्टिभ रेसियो आउँछ। अनि यहाँ भने चाहिँ excess voltage experiment protected device निकाल्नुको लागि चाहिँ यो del V changing voltage is equal to चाहिँ dV by dt into L by 150 हुन्छ। अब यसलाई नै कन्भर्ट गर्नुको लागि चाहिँ यहाँनिर चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि यो चाहिँ कन्सटेन्ट फर्मुला हो, तर यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि भोल्टेजको ठाउँमा चाहिँ करेन्ट इन्टु जेड हो नि त। यो भी भनेको चाहिँ यो भीको ठाउँमा त I into Z गर्नु मिल्यो नि त, V is equal to IZ गर्नु मिल्यो नि त। त्यो भएको कारणले गर्दाखेरि त DI by dt into ZC into L by 150, L by 150 भनेको यो एल र 150 कन्सटेन्ट हो, एल भनेको लेन्थ दिएको हुन्छ त्यहाँ। अनि योबाट गरिसके पछाडि चाहिँ यसरी del V change in voltage यति निकाल्यो। अनि त्यो भने पछाडि भिए भिबी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई अब यो भनेको हाम्रो कति थियो, यो भनेको हाम्रो बिआइएल अफ एलए भनेको पछाडि एलएको बिआइएल अफ एलए भनेको चाहिँ भिए हो नि त। त्यो भिएमा चाहिँ यो चेन्जिङ भोल्टेज एड गर्दा चाहिँ हाम्रो चाहिँ भिबी आउँछ। यो भिबी भनेको चाहिँ अब BIL of transformer is less than VB। यो भिबी चाहिँ यो ट्रान्सफर्मर आएको थियो नि, बिआइएल अफ ट्रान्सफर्मर 2362 केभी थियो, अनि यो भनेको चाहिँ 2590 आइदियो। यो भनेको त के हुन्छ त भन्दाखेरि यो बिआइएल अफ ट्रान्सफर्मर भन्दाखेरि त यो के अरे भिबी त ठुलो आइदियो नि त। भिबी ठुलो आइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रोपरली कोअर्डिनेट हुँदैन, प्रोपरली त्यसलाई प्रोटेक्ट गर्नु सक्दैन क्या। यदि यो के भन्छ यो के अरे ट्रान्सफर्मरको भोल्टेज, यो भोल्टेज र यो भोल्टेजलाई कम्पेयर गर्ने, भिबी र यो ट्रान्सफर्मरको बिआइएल अफ ट्रान्सफर्मरको भोल्टेज र यसलाई कम्पेयर गर्दाखेरि यो यदि ट्रान्सफर्मरको सानो आइदियो भने कोअर्डिनेट हुँदैन प्रोपरली, यदि ट्रान्सफर्मरको बढी आइदियो भने मात्रै प्रोपरली इन्सुलेटेड हुन्छ क्या। त्यो यहाँ झुकिरहेको हुन्छ क्या, ट्रान्सफर्मरको जहिले पनि बढी हुनुपर्छ अनि मात्र राम्रो अथवा ट्रान्सफर्मर प्रोटेक्ट हुन्छ क्या, नत्र भने ट्रान्सफर्मर प्रोटेक्ट हुँदैन। ट्रान्सफर्मर प्रोटेक्ट हुनुको लागि भनेको त्यसैको भोल्टेज चाहिँ बढी हुनुपर्छ। यदि भिबीभन्दा कम छ भने चाहिँ प्रोटेक्ट हुँदैन, अहिले कम छ त्यही भएर protect insulate it is properly not insulated क्या, इन्सुलेटेड भएन। यो पनि छ क्वेसन, यस्तो नि आइराखेको हुन्छ, यो नि सजिलो छ, ट्याक्कसँगले हेर्दाखेरि हुन्छ, मैले अगाडि पनि भनेको छु। यो पनि छ, यो पनि सजिलो छ, मैले अगाडि नै यो कुरा गरिसकेको छु यसको यिनीहरूको बारेमा। यस, अब यो न्युमेरिकल छ एउटा, जस्तै अब ट्रान्सफर्मरवाला जस्तै यसले भनेपछि जस्तै के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट रियाक्टेन्सहरू छ, लिकेज रियाक्टेन्स हैन, एडिसनल गरेको छ। यो क्वेसन पनि एकदम सोधिरहेको छ। यो क्वेसनलाई पनि ट्याक्कै हेरेर चाहिँ यो पर्सेन्टेज अनुसार केभिए रेटिङ कति दिएछ, गिभन दिएको पार्टहरू यति गर्ने, अनि त्यसरी लोड करेन्ट निकाल्ने, यसरी निकाल्ने, त्यो पावर बाई भोल्टेज गरेर जुन हाम्रो करेन्ट निकाल्ने, त्यो करेन्ट निकालिसके पछाडि केबलको रियाक्टेन्स निकाल्ने, केबलको रियाक्टेन्स निकाल्दाखेरि अब त्यसको जस्तै पर्सेन्टेज निकाल्ने, अब जस्तै लिकेज रियाक्टेन्स ट्रान्सफर्मरको पनि त्यसैको हेल्पले निकाल्ने, सबै गरिसके पछाडि हामी लास्टमा भने चाहिँ L henry inductance additional inductance reactance निकालिएको छ। यसरी निकाल्न सकिन्छ। अनि यो पनि छ। लास्टमा गएर चाहिँ हामीले टोटल रेसिस्टेन्सहरू निकाल्दै हैन, एक्साइटेसन भोल्टेजहरू निकालेर चाहिँ लास्टमा गएर चाहिँ हाम्रो सप्लाई भोल्टेज पनि निकाल्यो, अनि इनपुट पावर पनि निकाल्यो। यति किलोवाट, 2 किलोवाट चाहिँ आउँदो रहेछ एन्सर। यो पनि छ, यो नि एकदमै इम्पोर्टेन्ट छ। जस्तै अब यसमा भनेको चाहिँ सोधेको कुरा यस्तो खाले न्युमेरिकल छ नि हैन, सबै दिएको छ यो क्वेसन। अब जस्तै यहाँ टेस्टिङ अफ ट्रान्सफर्मर, लिकेज रियाक्टेन्सहरू सबै यो गिभन पार्टहरू दिएको जति टाकटुकलाई लेख्ने र यस्तो खाले क्वेसन आइदियो भने पहिला करेन्ट निकाल्ने, त्यो यसबाट पावर रेटिङ र जुन भोल्टेजबाट चाहिँ यहाँबाट चाहिँ हामीले लोड करेन्ट निकाल्ने। अनि रियाक्टेन्स भनेको त जहिले पनि एक्स भनेको त भी बाई I हो नि त। यो चाहिँ रियाक्टेन्स भनेको चाहिँ जस्तै जेड जस्तै त भिसी बाई I गरेर चाहिँ रियाक्टेन्स निकाल्ने। अनि लिकेज रियाक्टेन्सको त्यसको कति पर्सेन्ट भनेको छ, 8% भनेको छ, 8%को निकाल्ने। अनि त्यस पछाडि यो भनेको लिकेज रियाक्टेन्स हुन्छ। यस्तरी सबै रियाक्टेन्सहरू हैन, रिजोनेन्सहरू, यो भनेको चाहिँ एउटा कन्डिसन नै हो क्या। एट रिजोनेन्समा चाहिँ एक्सी र एक्सएल चाहिँ इक्वल गराएर नै निकाल्नुपर्ने हुन्छ। अनि त्यसबाट एडिसनल रियाक्टेन्स त्यो अगाडिकै जस्तो हो कि एउटा निकालिसके पछाडि त्यही प्याटर्नले गइसके पछाडि हामीले लास्टमा यो पनि के निकाल्ने भन्दाखेरि यहाँ रेसिस्टेन्स निकाल्यो, अनि ओहमिक रेसिस्टेन्स पनि निकाल्यो, एक्साइटेसन सप्लाई, अनि यो गर्दाखेरि लास्टमा इनपुट पावर नै निकाल्ने हो। इनपुट पावर यसरी 4 किलोवाट आउँछ। यो खाले एउटा क्वेसन आउँछ। यो पनि छ एउटा क्वेसन हैन, यो पनि त्यही जस्तो हो, अगाडिकै प्याटर्न जस्तो करेन्ट निकाल्ने हैन, इक्विभ्यालेन्ट इम्पिडेन्स निकाल्ने हैन, अनि त्यस पछाडि त्यसैको कति पर्सेन्ट दिएको छ क्वेसनले त्यही पर्सेन्टेज निकाल्ने, अनि क्वेसन अनुसार अब भोल्टेज करेन्ट निकाल्ने। लास्टमा यसको क्वेसन अनुसार voltage across the terminal voltage across the self capacitance निकालेर चाहिँ self capacitance C is equal to 1.125 nano farad आउँदो रहेछ। यो अनि यो क्वेसन नि रेसिस्टेन्स डिभाइडर हैन, क्यापेसिटेन्स डिभाइडरहरूकोबाट यो एउटा न्युमेरिकल नयाँ क्वेसन अनुसार सोधिरहेको छ। हाई भोल्टेज आर्म र लो भोल्टेज आर्म, यो मार्क सर्किटहरू जस्तैबाट हो क्या, त्यसबाट चाहिँ लिएको न्युमेरिकल हो। त्यसबाट गर्दाखेरि यो क्वेसन मजाले पढ्छौँ। क्वेसन पढिसकेपछि यहाँ गिभन दिएको पार्ट अब हाई भोल्टेज आर्म रेसिस्टेन्स 16,000 रहेछ है, ओम रहेछ, अनि लो भोल्टेज आर्ममा भने पछाडि 250 बाई 16 ओम रहेछ, अनि टर्नरी रेसिस्टेन्स यति दिएको रहेछ, अनि डिभाइडर यो भनेको कन्सटेन्ट फर्मुला हो। यो हेर्नु मन लाग्यो भने अगाडि डिराइभ गरेकोमा हेर्दाखेरि हुन्छ। यो चाहिँ डिराइभ गरेर आएको पार्ट हो, यो कसरी लेखेको, मिलाएर लेखेको भन्ने र जिज्ञासा भइदियो भने यो चाहिँ हाम्रो एउटा कन्सटेन्ट हो। डिभाइडर रेसियो ए निकाल्ने फर्मुला यही हो, जस्तै न्युमेरिकल आए पनि। अनि भोल्टेज डिस्प्ले सिआरओको लागि भनेको चाहिँ भी टू निकाल्ने फर्मुला पनि यो हो, भी टू निकाल्नु पर्यो। अनि पछाडि योबाट गरिसके पछाडि हाम्रो जेड निकाल्ने, जेड निकाल्ने इम्पिडेन्स निकाल्ने त्यो रेसिस्टेन्सहरूको हेल्पले यो पनि फर्मुला हो, यो नि कन्सटेन्ट फर्मुला हो। यो डिभाइडरवालाको लागि यही फर्मुला युज हुन्छ। अनि त्यस पछाडि हामीले इम्पिडेन्स निकालिसके पछाडि Z1 impedance नि निकाल्ने, त्यो Z1 को हेल्पले V2 निकाल्ने, हामीलाई सोधेको छ V2 voltage. यो क्वेसन हेर्दाखेरि चाहिँ एक पानाको छ है, पुरै ड्याम्मै छ, तर सोधेको छ एकदमै सानो कुरा क्या, माइनर कुरा सोधेको छ कि यो फर्मुला चाहिँ थाहा हुनैपर्छ है।
यो यस्तो खाले न्युमेरिकलको लागि यो फर्मुला थाहा हुनुपर्छ। जस्तै अब डिस्चार्ज करेन्ट, रेसिडुअल भोल्टेज यो दिइसकेको छ, यो नदिए पनि हामीले निकालेर गर्न सकिन्छ। यो अलरेडी यो दिइसकेको छ भने चाहिँ सजिलो भइहाल्यो। तर यसलाई सरर पढ्ने ट्याक्कसँगले हामीलाई दिएको गिभन पार्टहरू यहाँ दिएको छ। Given relation VD is equal to K ID को पावर बिटा छ हैन। यसबाट हामीले अब जस्तै यो भोल्टेज दियो 300 को लागि, अनि के बाट गरिसके पछाडि हामीले बिटाको भ्यालु निकाल्न सकिन्छ। अनि यस्तो गरिसके पछाडि एउटा रिलेसन आइदियो हैन, के is equal to एउटा रिलेसन, अर्को के is equal to अर्को रिलेसन, दुईटाबाट गर्दाखेरि अनि सुरुमा भनेको हामीले चाहिँ यो के र ए र बीलाई चाहिँ डिभाइड गरिसकेपछि के के कट हुन्छ, बिटाको भ्यालु निकालिन्छ। बिटाको भ्यालु 0.263 आउने रहेछ। त्यसलाई अब सब्स्टिट्युट गर्छौँ हामीले इक्वेसन फर्स्टमा। यो चाहिँ अनि हामीले चाहिँ यसमा चाहिँ अब के भइदिएको छ भने जस्तै यहाँबाट डिस्चार्ज करेन्ट आइडी यसबाट निकालिन्छ। यसबाट निकालिसके पछाडि जुन हामीले चाहिँ यो एउटा कन्सटेन्ट भइदियो, अनि यो के र आइडी अनि बिटा तिनवटा थाहा भइसके पछाडि नन भए पछाडि यो निकाल्न सकिन्छ। अनि यो प्रोटेक्टिभ रेसियो पनि निकालियो। अनि प्रोटेक्टिभ रेसियो निकालिसके पछाडि हामीले चाहिँ ट्रान्सफर्मरको धेरै भइदियो भने, भोल्टेज धेरै भइदियो भने प्रोपरली कोअर्डिनेट भइदियो। यदि ट्रान्सफर्मरको कम छ अनि बिआइएलको बढी छ भने चाहिँ प्रोपरली कोअर्डिनेट हुँदैन, not properly coordinate अथवा इन्सुलेटेड भनौँ न। यो पनि एउटा क्वेसन छ। यो क्वेसन, यो न्युमेरिकल नै हेर्नु होला, यो न्युमेरिकल नै सोध्नु सक्छ, ट्याक्कै एकचोटि गर्दाखेरि भयो। यस्तो छ यो न्युमेरिकल नि, ट्याक्कै यो न्युमेरिकल नै हेर्ने, सर्ट लेन्थ निकाल्ने। यो न्युमेरिकल नि छ, यो न्युमेरिकल नि सोधेको कुराहरू ट्याक्क निकाल्न सकिन्छ। के के सोधेको छ, एबिसिडी यस्तै खाले न्युमेरिकलहरू चाहिँ सोधिराख्छन्, च्याट्टासँगले गर्दाखेरि भयो। यस्तो यो सजिलो छ, ट्याक्क प्याटर्न बुझ्ने। यो अगाडि पनि रिपिट भएकै जस्तो क्वेसन हो, ठ्याक्क गर्दाखेरि हुन्छ। यहाँ नि छ ल, यो नि त्यसैको पार्ट हो, जेठी इम्पिडेन्सहरू निकाल्ने छ। अनि त्यसरी जस्तै टावर टप पोटेन्सियल, टावर फुटिङहरूको पनि क्वेसन आइरहेको हुन्छ नि त। यसरी हामीले चाहिँ लास्टमा गएर चाहिँ यतिसम्म गरेर चाहिँ भिआई निकाल्ने, इनपुट भोल्टेजसम्म चाहिँ यसरी आरएमएस भोल्टेजहरू सबै निकाल्न सकिन्छ। यो न्युमेरिकल नि अलिकति इम्पोर्टेन्ट नै छ पछिको लागि चाहिँ, सोध्दै सोध्दै जाँदाखेरि यस्तो खाले न्युमेरिकल ब्लक डायग्रामहरू बनाएर चाहिँ calculate the number of voltage stage require maximum output voltage यति चाहिन्छ भने भोल्टेज स्टेज चाहिँ कति चाहिन्छ त भने त्यो कुराहरू निकाल्ने पनि यो न्युमेरिकलहरू पनि एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर मैले यहाँ गरिदिएको छु, यो हेर्नु होला। अनि यसमा चाहिँ फ्रन्ट र टेलको कुरा पनि गरेको छ। पहिला नम्बर अफ स्टेज निकाल्ने त्यति भोल्टेजको लागि, केभीको लागि, अनि त्यस पछाडि R1 र R2 चाहिँ प्यारालल र सिरिजको फर्मुला युज गरे। यो भनेको सिरिजको लागि हो फर्मुला, अब प्याराललको लागि भनेको चाहिँ अर्को छ। जहिले पनि वेब टेल र फ्रन्ट टेल अथवा टाइम दियो भने त्यसबाट चाहिँ निकाल्ने भनेको चाहिँ जस्तै हामीले चुप्पो लागेर सिरिज र प्यारल, सिरिजबाट R1को भ्यालु निकाल्न सकिन्छ भने R2 resistance चाहिँ प्यारललको टर्मबाट, प्यारललको फर्मुलाबाट निकाल्न सकिन्छ। तर पहिला सिरिज निकाल्ने है, अनि सजिलो हुन्छ।